तपाईँले कुनै निराशाजनक समाचार सुन्नुभयो र त्यसले दिनभरि तपाईँको मनस्थिति बिगार्यो।
हुन्छ त्यस्तो।
यहाँ विचार गर्नुपर्ने कुरा के हो भने त्यो समाचार आफैमा भन्दा पनि त्यस समाचारप्रति तपाईँले देखाउनु भएको प्रतिक्रिया, तपाईँको सोच त्यो बढी शक्तिशाली भयो।
हो त।
यसले देखाउँछ कि घटनाहरूमा हाम्रो नियन्त्रण नहोला, तर तीप्रतिको हाम्रो दृष्टिकोणमा, हाम्रो सोचमा नियन्त्रण हुन्छ।
हुन्छ।
सकारात्मक र उत्पादक विचारलाई सचेत रूपमा अँगाल्नु र नकारात्मक वा अनुत्पादक विचारलाई धन्यवाद तर अहिले होइन भन्न सिक्नु नै पहिलो पाइला हो।
कस्तो राम्रो तरिका। यो त आफ्नो मानसिक अपरेटिङ सिस्टमलाई बुझेर अनावश्यक पपअप विज्ञापनहरू बन्द गरे जस्तै भयो।
हो नि, ठ्याक्कै त्यस्तै।
मानसिक अपरेटिङ सिस्टमको कुरा आयो, यसैसँग जोडिएको अर्को महत्त्वपूर्ण पक्ष छ जस्तो लाग्यो, हामीले के सोच्ने भन्ने।
हो।
दोस्रो सूत्रले भन्छ, कम तर महत्त्वपूर्ण कुरामा ध्यान दिने। धेरै सोच्नु भनेको मानसिक ऊर्जाको बर्बादी हो। बरु थोरै तर गहन सोचाइ बढी फलदायी हुन्छ। लेखकले भनेका छन्, स्मार्ट मानिस धेरै कुरा सोच्दैनन्, तर जे सोच्छन् त्यसलाई गहिरो गरी सोच्छन्।
एकदम।
यसको व्यवहारिक अर्थ के होला त?
यसको अर्थ हो प्राथमिकता निर्धारण गर्ने कला। हाम्रो दिमागमा एकैपटक खै कति धेरै ट्याबहरू खुला भए जस्तै हो नि।
हो त, ब्राउजरमा जस्तै।
हो, हरेक ट्याबले थोरै थोरै ऊर्जा र ध्यान खिचिरहेको हुन्छ। नतिजा, कुनै पनि ट्याबमा पूर्ण रूपमा काम गर्न सकिँदैन।
सकिँदैन।
कम तर महत्त्वपूर्णमा ध्यान दिनु भनेको अनावश्यक ट्याबहरू बन्द गर्नु हो।
अच्छा।
कुन विचार वा कामले साँच्चै अर्थ राख्छ, कुनले तपाईँको लक्ष्यमा योगदान दिन्छ, त्यो पहिचान गरेर त्यसमै आफ्नो मानसिक स्रोत लगानी गर्नु हो।
यो त मल्टिटास्किङको भ्रमबाट बाहिर निस्केर सिङ्गल टास्किङको शक्तिलाई अपनाउनु जस्तो भयो।
हो, त्यही हो।
यो प्राथमिकता छुट्याउने कुरा गर्दा कहिलेकाहीँ त के महत्त्वपूर्ण हो भन्ने नै स्पष्ट हुँदैन नि, होइन?
हुन्छ त्यस्तो।
यस्तो बेला तेस्रो सूत्र काम लाग्छ होला, स्पष्टताको लागि लेखन। पुस्तकले "Writing is equals to thinking on paper" भन्छ। मनको कुरा कागजमा सार्दा कस्तो किसिमको स्पष्टता आउँछ होला?
यो साँच्चै नै एउटा निकै प्रभावकारी मानसिक औजार हो।
हो र?
हो। जब विचारहरू दिमागमा मात्रै घुमिरहन्छन्, तिनीहरू प्राय अस्पष्ट, अव्यवस्थित र के अरे भावनात्मक रूपमा झिलिएका हुन्छन्। तर जब हामी तिनलाई लेख्छौँ, हामीले तिनलाई एउटा संरचना दिनुपर्ने हुन्छ, शब्दमा ढाल्नुपर्ने हुन्छ। यो प्रक्रियाले नै विचारलाई मूर्त र व्यवस्थित बनाउँछ। जस्तै कुनै दुविधा छ भने त्यसका पक्ष र विपक्षका बुँदाहरू लेखेर हेर्नुहोस् न।
ए, फाइदा बेफाइदा लेख्ने?
हो, यसले भावनाहरूलाई तर्कबाट अलग्याउन मद्दत गर्छ। लेख्दा हामी आफ्नै विचारका साक्षी बन्छौँ, जसले गर्दा त्यसलाई अझ वस्तुनिष्ठ रूपमा केलाउन सकिन्छ।
यो त आफ्नै दिमागसँग एउटा व्यवस्थित संवाद गरे जस्तै भयो।
ठ्याक्कै, आफ्नै दिमागसँगको संवाद।
आफ्नै दिमागसँगको संवाद, यो रोचक लाग्यो। तर हामी प्राय आफ्नै दिमागसँग भन्दा अरूसँगको तुलनामा बढी अल्झिन्छौँ कि?
अँ, त्यो त छ नि।
चौथो सूत्रले यही कुरालाई सम्बोधन गर्छ, अनावश्यक तुलनाबाट मुक्ति।
हो।
सामाजिक सञ्जाल होस् वा बाहिरी संसार, अरूको जीवन हेरेर आफूलाई कम आँक्ने बानी धेरैमा हुन्छ। पुस्तकले सम्झाउँछ, "Life is not a race, it's your journey."
हो नि।
यो त थाहा भएकै कुरा हो, तर व्यवहारमा उतार्न किन यति गाह्रो?
गाह्रो यसकारण हुन्छ कि खै तुलना गर्नु मानवीय स्वभाव जस्तै हो। तर सामाजिक सञ्जाल जस्ता प्लेटफर्मले यसलाई अस्वस्थ स्तरमा पुर्याइदिएका छन् क्या।
हो त, फिल्टर गरिएको जीवन।
हो नि, हामी अरूको हाइलाइट रिल, मतलब उत्कृष्ट क्षणहरूको सङ्गालोसँग आफ्नो बिहाइन्ड the since, पर्दा पछाडिको यथार्थलाई दाँज्न पुग्छौँ।
अनि दुखी भइन्छ।
हो, पुस्तकले भन्छ, यो दौड होइन, यात्रा हो। यसको अर्थ हरेकको सुरुवाती बिन्दु, बाटो, गति र गन्तव्य फरक हुन्छ।
फरक हुन्छ।
कसैले छिटो दौडिएला, कसैले बिस्तारै, कसैको बाटो सजिलो होला, कसैको कठिन। अरूको प्रगतिबाट प्रेरणा लिनु ठिकै हो, तर त्यसैको आधारमा आफ्नो मूल्य वा सफलता मापन गर्नु त्यो मूर्खता हो।
हो।
आफ्नो यात्रामा ध्यान केन्द्रित गर्नु, आफ्नो सानो सुधारमा रमाउन सिक्नु महत्त्वपूर्ण छ। अरूको मापदण्डमा बाँच्न खोज्दा सधैँ असन्तुष्टि मात्र हात लाग्छ।
हो, यो सामाजिक सञ्जाल र बाहिरी दुनियाँको प्रभावले हामीलाई पाँचौं सूत्रतर्फ डोर्याउँछ, बाह्य हल्ला बन्द गर्ने।
अँ अँ
आजको युगमा त यो झन् ठूलो चुनौती हो। मोबाइलको नोटिफिकेसन, समाचार फिड, इमेल, सामाजिक सञ्जाल।
कति हो कति।
यी सबैले हाम्रो ध्यान र सोचलाई कसरी टुक्राइरहेका छन्?
यी निरन्तरका अवरोधहरूले हाम्रो ध्यान भङ्ग गर्ने मात्र होइन, हाम्रो गहिरो सोच्ने क्षमतालाई नै कमजोर बनाउँदै लगेका छन्।
साँच्चै?
हो नि, दिमागलाई लगातार उत्तेजना चाहिन्छ जस्तो भएको छ। पुस्तकले डिप वर्क अर्थात् गहिरो कामको महत्त्व दर्शाउँछ, जहाँ तपाईँ कुनै पनि अवरोध बिना पूर्ण एकाग्रताका साथ एउटा महत्त्वपूर्ण काममा लाग्नुहुन्छ।
फोकस भएर?
हो, यस्तो अवस्थामा मात्रै उच्च गुणस्तरको काम सम्भव हुन्छ र सृजनात्मकता फुल्छ।
ए।
यसका लागि सचेत रूपमा डिजिटल डिटक्स वा हल्ला बन्द गर्ने समय छुट्याउनु आवश्यक छ। जस्तै काम गर्दा फोन साइलेन्टमा राख्ने, नोटिफिकेसन बन्द गर्ने, हैन?
हो हो।
सामाजिक सञ्जालका लागि निश्चित समय छुट्याउने। यो आफ्नो मानसिक शान्ति र स्पष्टताका लागि सीमा निर्धारण गरे जस्तै हो।
सीमा निर्धारण गर्ने कुरा आयो, कतै हामीले आफ्नै सोचाइमा पनि सीमा निर्धारण गर्नुपर्ने पो हो कि?
मतलब?
छैटौं सूत्र अलि अनौठो लाग्न सक्छ, आफ्ना सोचलाई प्रश्न गर्ने। हामीले सोचेका सबै कुरा सत्य हुँदैनन् रे। यो सुन्दा त अलि अप्ठ्यारो पो लाग्ने। हामी त आफ्नै विचारमा विश्वास गरिहाल्छौँ नि।
हो, यो अलि असहज लाग्न सक्छ सुरुमा, किनकि हामी आफ्ना विचारहरूलाई आफ्नो पहिचानको हिस्सा मान्छौँ।
मान्छौँ त।
तर यो निकै महत्त्वपूर्ण अभ्यास हो। हाम्रो दिमागले विभिन्न कारणले डर, असुरक्षा, पहिलेका अनुभव, पूर्वाग्रह गर्दा गलत निष्कर्ष निकाल्न सक्छ।
ए।
म यो गर्न सक्दिन, मानिसहरूले के भन्लान्, यो सधैँ यस्तै हुन्छ जस्ता सोचहरू कतिपटक केवल अनुमान वा बानी परेका नकारात्मक ढाँचाहरू मात्र हुन्छन्, हैन? तथ्य होइनन्।
हो त, कति डर त बेकारका हुन्छन्।
हो नि। त्यसैले पुस्तकले भन्छ, आफ्ना बलिया धारणाहरू वा डरहरूलाई प्रश्न गर्न सिक्नुपर्छ।
कसरी?
के यो साँच्चै सत्य हो? यसको के प्रमाण छ? के यसलाई फरक तरिकाले हेर्न सकिन्छ? यस्ता प्रश्नहरूले ती सोचको जग हलाइदिन्छन् र वास्तविकताको नजिक पुग्न मद्दत गर्छन्।
यो त आफ्नै सोचको वकिल र न्यायाधीश दुवै बन्नु जस्तै भयो।
हो, ठिक भन्नुभयो, त्यस्तै हो।
आफ्नै सोचको न्यायाधीश बन्ने, यो शक्तिशाली विचार हो। तर सोचेर मात्र त भएन, हैन? त्यसलाई परिणाममा बदल्नु पर्यो।
त्यो त हो नि।
सातौं सूत्रले यही भन्छ, सोचलाई कार्यमा बदल्ने। स्पष्ट सोच, कार्य, परिणाम।
यो श्रृङ्खला।
हो, यो श्रृङ्खला कति महत्त्वपूर्ण छ?
यो अत्यावश्यक छ। सोचाइ प्रक्रियाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरण यही हो।
ए।
कतिपय मानिसहरू योजना बनाउन, सोच्न र विश्लेषण गर्नमा यति धेरै समय बिताउँछन् कि कार्य गर्ने चरणसम्म पुग्दै पुग्दैनन्। यसलाई एनालिसिस प्यारालाइसिस पनि भनिन्छ।
सोचेको सोचे।
हो, म भोलिदेखि पक्का व्यायाम गर्छु भन्ने सोच दिनौँ आउन सक्छ, तर जबसम्म जुत्ता लगाएर बाहिर निस्किँदैन वा म्याट ओछ्याइँदैन, त्यो सोच निरर्थक छ।
हो त।
स्पष्ट सोचले सही कार्यदिशा देखाउँछ, तर त्यो दिशामा हिँड्ने काम त गर्नै पर्छ। कार्यले नै सोचलाई प्रमाणित गर्छ, त्यसलाई मूर्त रूप दिन्छ र अन्ततः परिणाम ल्याउँछ।
सोच र कार्य एकअर्काका पूरक भए।
हो, एउटा बिना अर्को अधुरो हुन्छ।
कार्यको कुरा गर्दा हाम्रो जीवनका अन्य पक्षहरूले पनि त सोचाइलाई असर गर्छन् होला नि?
अवश्य।
आठौं सूत्रले जीवनशैली र सोच बीचको सम्बन्ध दर्शाउँछ। सरल जीवन, स्पष्ट सोच। धेरै सामान, धेरै जिम्मेवारी, धेरै सम्बन्धले पनि कहिलेकाहीँ धेरै उल्झन निम्त्याउन सक्छन् भनिएको छ। के सरलता र स्पष्ट सोचबीच साँच्चै त्यस्तो सम्बन्ध छ?
छ, र गहिरो सम्बन्ध छ। यहाँ न्यूनतमवाद, मतलब मिनिमलिजमको अवधारणा सान्दर्भिक हुन्छ।
मिनिमलिजम।
तर यो केवल भौतिक वस्तु घटाउने कुरा मात्र होइन। जब हाम्रो जीवन अनावश्यक भौतिक वस्तु, काम, प्रतिबद्धता वा यहाँसम्म कि मानसिक बोझले भरिन्छ, त्यसले हाम्रो ध्यान र ऊर्जालाई विभाजित गर्छ।
हो त नि। हरेक वस्तु, हरेक जिम्मेवारीले हाम्रो थोरै भए पनि मानसिक ठाउँ ओगट्छ। जब हामी सचेत रूपमा अनावश्यक कुराहरू, चाहे त्यो दराजमा थन्किएको पुरानो लुगा होस् वा मनमा बोकिराखेको पुरानो रिस राग हटाउँछौँ, तब हामी हल्का महसुस गर्छौँ।